Hello guys, welcome back to my YouTube channel. I hope हजुर सन्चै आरामै हुनुहुन्छ होला। म पनि सन्चै आरामै छु। आज चाहिँ हामी खानासाना खाएर अब म रेडी हुँदैछु। रेडी हुँदैछु भन्दा पनि लुगा त लगाइसकेँ, कपाल कोर्दैछु। अब आज चाहिँ हामी गाविसमा जाने हो, हिँड्दै हिँड्दै जान्छौँ उकालो बाटो। मम्मी चाहिँ उहाँ अब सन्धिखर्क जानलाई रेडी हुन यता नि त। हेलो भन्नु।
Hello hi.
High पनि म फेरि इङ्ग्लिसमा पर्फेक्ट हुनुहुन्छ कि नपढे पनि। अनिखेरि त्यही हो, मम्मी चाहिँ सन्धिखर्क जान न, बाबा र म चाहिँ सोमाई जान्ला, मधु चाहिँ आज घरै बस्छ। अनि फेरि अहिले आएर स्कुलमा फेरि किताब छोड्न जाने काम छ नि त मेरो, त्यही भएर गाइज ल ल म रेडी हुन्छ अनि भेटौँला ल। फाइनल गाइज म चाहिँ रेडी भइसकेँ, तर बाबा अझै रेडी हुनु होइन। यहाँ चाहिँ मैले चाहिँ नयाँ स्मार्ट वाच पाएको नि त, अनि त्यसपछि मैले त्यो चाहिँ मिलाउँदैछु। स्मार्ट वाच यहाँ फितासित त राखेँ, भर्खर टाइम साइम मिलाएँ अरे 9:23 भयो। अब चाहिँ मैले त्यो डाउनलोड गरेर वालपेपरहरू राखेर सजाउनु पऱ्यो। अनि त्यसपछि बाबा ठिक पर्नुहुन्छ र अब चाहिँ हामी हिँड्छौँ। त्यही गाइज, अब चाहिँ मैले स्मार्ट वाच मिलाउने भन्ने गर्छु अनि त्यसपछि अहिले भेटौँला ल। फाइनल गाइज हामी चाहिँ रेडी भएर म हिँड्नलाई मेरो डकुमेन्ट यहाँ बाबालाई बोक्न लगाइदिन्छु। मधु बेबी बस, बाई बाई गर। मधु बेबी चाहिँ एक्लै बस्छिन्। अब बाबा नि रेडी हुन, अब बाबा र म भएर जाने हो। त्यही गाइज ल ल हुन्छ, अहिले बाटोमा भेटौँला। फाइनल गाइज हामी चाहिँ हिँडेर स्कुल माथि आइसक्यौँ। स्कुल चाहिँ त्यहाँ थियो। अनि फेरि भर्खर 10 बजी थियो, अनि विद्यार्थीहरू आउँदै थियो, त्यही भएर मैले भिडियो बनाइनँ। सरहरूसँग पनि भेट भयो। अब चाहिँ अगाडि हिँड्दै हुनुहुन्छ। अब उकालो चढेर जङ्गल जङ्गल जानुपर्छ। यहाँ त एकैछिन त गाउँ छ, त्यसपछि चाहिँ जानुपर्छ। त्यहाँ गाविसमा काम छ, त्यही भएर जानु लगाएको हामी चाहिँ। त्यही हो, घर मधु बेबी एक्लै हिँड, मम्मी पनि जान अर्घाखाँची, अनि बाबा र म भएर फेरि यता हिँड्यौँ। हामी चाहिँ अब जान 1-1.5 घन्टा लाग्छ होला, उकालो उकालो नि त। त्यही भएर नमस्ते, के भएर सन्चो छैन?
ए कान्छा खै
ए हामी चाहिँ होइन,
म समाधि जानु
हाम्रो माथि घर चाहिँ उता यतै हो, हाम्रो माथि बुढो घर नि माथि छ। ए हामी चाहिँ कति हिँड्थ्यौँ पहिला पहिला, कालोमा आएर घाँस लिएर जान्थ्यौँ, तर आजभोलि चाहिँ बाँदर फेरि कति लाग्छ त्यहाँ आउँदै। आजभोलि त आउनु पनि घाँस काट्न भइसिन्छ छैन। त्यही कारण हामी चाहिँ हिँडेर यता गाउँ छ, उता उता गाउँ त छ, तर अलि पातलो पातलै छ। मोटर बाटो खने, हामी मोटर बाटोबाट चाहिँ जान्छौँ, सर्टकट बाटो जान्छौँ। यो बाँदर छ होला बाटोमा चाहिँ बाँदर। ए बाबा आउँदै हुनुहुन्छ। अहिले फेरि म फेरि आएर कति बजी भने नि 12 बजे स्कुल आउनु भने साथीसँग सल्लाह गरेको। अब 12 बजी त कुनै 1 बजीतिर चाहिँ आउनु पर्ला किताब बुझाउनु। आज भोलि फेरि घर जान्छु क्या, त्यही भएर। त्यही गाइस ल ल अहिले भेटौँ ल। हिँडेको हिँडै हिँडेको हिँडै जो छ, अझै पनि गाउँ कटे छैन, आउँदै आउँदै गर्छ।
फुकाल।
र हामी पुग्नु पनि ऊ त्यहाँ हो क्या, ओ त्यो डाँडाको टुप्पामा यो उकालो चढेर ठ्याक्कै त्यो डाँडाको टुप्पा पुगेपछि सोमादी भन्ने गाउँ आउँछ। हामी चाहिँ तल बेसीमा छौँ। त्यो गाइजहरू त के हुनु र, यहाँ आउँदै पनि बाँदर आउँछ, त्यही भएर कागतीहरू लाउने छ। आन्टी नमस्ते। अँ भारी पुऱ्याउन। ए सोमादी जाने हो। नमस्ते बुवा। नमस्ते। हामी काम छ क्या, त्यही भएर। सन्चै हुनुहुन्छ? भने यहाँ चाहिँ बुवाहरू अनि आन्टी भेटेर घाँस काट्न आउन रहेछ। अनि फेरि म फेरि यस्तै हो क्या, कसैलाई पनि पारी पारी देखेँ भने नि हेर्नु हो भने ए सन्चै हुनुहुन्छ भनेर चिच्याउनै पर्छ मलाई। अनि त्यही भएर म यस्तो क्या घरबाट माइत आएँ भने पनि नि म कहिले अब टाढो हुन्छ हेर्नु होइन क्या भनेर नर्मल्ली नबोलिकन गएँ भने पनि अर्को दिन अर्को दिन भेटेर के भन्छ नि यस्तो भन्छ, कति ठुली भए के हो मसँग नबोल्ने, मैले के गरेको थिएन भन्नुहुन्छ। त्यो बोलिरहने मान्छे भएर होला नि त्यस्तो लाग्छ। अनि त्यही भएर होला म चाहिँ जसलाई देखेँ नि चिनेको भएपछि चिच्याउनु परिहाल्छ कि उहाँ पारी पारी भने हेरेको हुन पर्यो। म चिच्याउँछु। हाम्रो बाबा फेरि उहाँ तल गफ गरेर बस्नु। आन्टी चाहिँ उता आन्टीको चाहिँ घाँस झारिदिनु थियो नि, अनि त्यही लिन आयो कि भन्नुहुँदै। अनि फेरि त्यहाँ गोरु चराएर बस्नु कि बुवाहरू चाहिँ। त्यही गाई के हुनु र अब चाहिँ लगभग गाउँ पनि यता वारी पाखाको सक्यो। अब चाहिँ एउटा खोल्सो आउँछ, हामीले त त्यसलाई राईबुढी खोलो भन्छौँ। अनिखेरि राईबुढी खोलो तरेपछि हाम्रो माथि घर चाहिँ उता जङ्गल पारी हो क्या, हामी त्यता जान्छौँ कि नै थाहै छैन। यतैबाट निस्केर गयौँ भने हाम्रो घर देखिन्न, उता बाहिरबाट मोटर बाटो त्यता गयौँ भने धेरै देखिन्छ, तर मोटर बाटोतिर जाने भने घुम्ती छ क्या, फेरि धेरै हिँड्नुपर्छ।
त्यही भएर आज चाहिँ बाँदर रहेनछ क्या, नै पनि आउँदै आउँदै कति बाँदर हुन्थ्यो। त्यही हो गाइज। अरू त के आउने बाबा फेरि गफ गर्न थालिहाल्न बेर भयो मलाई। हामी चाहिँ अब ढिला ढिलो राईबुढी खोल भन्थ्यो नि, त्यही राईबुढी खोल देखाइदिन्छु। खोल त के भन्नु, त्यो पानी आउनु कहिलेकाहीँ मात्र आउँछ बर्खामा, तर पनि फेरि कस्तो भने नि बर्खामा पानी आउँछ तर बगाउने गरी आउँछ क्या, मतलब बुझ्नु नि तर्न नसक्ने दर्रो। अब पहाडको खोला त त्यस्तै हो, दर्रो भइहाल्छ, त्यो पहाडको खोला चाहिँ दर्रो आउँछ। अहिले चाहिँ पानी छ कि छैन थाहै छैन मलाई। हामी चाहिँ पोहोरको दसैँमा चाहिँ के भयो भने पानी आयो अनि फेरि त त्यो खोलो तर्न नसकेर जाने बेला गएँ माथि गएर, माथि घर जाँदा खोलो तर्नुपर्छ जताबाट गयो नि, अनि फेरि आउने बेला त खोलो तर्नै नसकेर धङधङ गराएर अनि अङ्कलहरूले तारेर बल्ल बल्ल आएको, त्यस्तो हुन्छ। त्यो गाइस ल बाबा चाहिँ आउँदैन, त्यो डर लाग्दो एक्लै जान त बहुत डर लाग्छ। म चाहिँ तर मधुबेबीलाई लिएर जान्छु भन्थेँ, तर बाबा पनि काम रहेछ नि, जाऊँ भन्यो। अनि बाबालाई पनि सकिन्छ मलाई सकिन्छ भने डुल्नै त हो, मलाई पनि के काम छ र, अनि डुल्न हुन्छ भनेर आयौँ। बाबा आउनु कि अझै के गफ गर्न थाल्नु पनि त्यस्तै त। अब बाबा फेरि अब इन्डियाबाट आउनुको धेरैमा आएपछि फेरि कहिले आइस् के आइस् यस्तो यस्तो कुरा हुन्छ नि त अब गाउँमा आएपछि, त्यही भएर नि हो। बाबा आउन बोल्न मम्मीले फोन गर्नु त बाबा, त्यो मम्मीलाई चाहिँ गाडीले रोकेन के भन्नु, कौनो गाडी हो थाहा भएन भने मम्मीलाई बाबाले फोन गर्दै हुन्छ नि, त्यही भएर अब त्यहाँ फोन गर्दै हुन्छ। फेरि सन्ध्याहरूको जाने एउटा गाडी छुट्यो भने त्यता जाने ऊ जो होइन कि बुटोल गएर जानुपर्छ, बुटोल जाने फेरि गाउँबाट गाडी छुटिसक्यो। त्यही हो राईबुढी खोलो मान्छे बगाउने। तर अहिले त आएकै होइन, कति जोड जोड्ने आउँथ्यो। अब चाहिँ हामी यताबाट गयो भने माथि घरतिर गइन्थ्यो, अब हामी चाहिँ यता खोल्से खोल्सा जाने, हामी चाहिँ यता खोल्से खोल्साको बाटो गइन्छ गाइस। त्यही हो, यताको बाटो नहिँडेको पनि धेरै भइसक्यो। अन्त म खास त्यसो जाँदै जान्छु, कहिलेकाहीँ त्यही बिहान हुँदै यस्तो तालिम सालिम भएपर जान्थेँ, त्यही हो। नभए भने म अरू बेला जाँदै जान्थेँ नि। यस्तो साँघुरो बाटो फुस्रुक्क जानु त खोल्सामा पुगिन्छ जस्तो। त्यो चाहिँ घाँस झार्दा झरेको कि बाँदरले भाँचेको कि केही थाहा छैन, अत्तो पत्तो। त्यही हो, हामी चाहिँ हिँड्दैछौँ। अब पहिल्यै पहिलाको भिडियो बनाउनु भयो भने त 1.5 घन्टाभन्दा नि बेसी लाग्छ, बोल्न पनि सकिन्न। म चाहिँ अब हाम्रो उकालोको यात्रा सुरु भयो। आउनु बाबु छिटो, बाबा नै आउनुहुन्छ। ल गाइज, अलि माथि गएर भेटौँ ल। फाइनली गाइज हामी चाहिँ आधा हिँडेपछि सर्दियाको सबैभन्दा माथिल्लो घर आयो। यो चाहिँ सर्दियाको सबैभन्दा माथिको गाउँ घर हो। अनि त्यही उता उता नि गाउँ छन्। यति धौ भयो, अझै सुरु भयो, बल्ल सुरु भयो सर्दिया घर भयो यो भनेपछि सुरु भयो। यहाँ ट्याङ्की छ, पानी अब खानु पऱ्यो, तिर्खालाई मल्लै। अब चाहिँ ट्याङ्की गएर पानी, अब पानी खानु पऱ्यो, नभए भने त्यहाँ कुला होला पानी, कुलाको पानी खान पऱ्यो। त्यही हो सहाराको अब आएन होला क्या। अनि हामीले चाहिँ अघि पछि यत्तिकै नर्मली हिँड्दाखेरि छि यो कुलाको पानी माथि फोहोर गर्दै होला भनेर खानौँ। अनि यस्तै यस्तै यहाँ भयो भने फेरि ए बगेको पानी त्यस्तो सफा हुन्छ सफा हुन्छ भनेर खान्छौँ। ए पानी आवाज आयो भनेपछि पानी पक्कै छ यहाँ, पानी खानु पऱ्यो। म चाहिँ यहाँ फुस्काउन सकिनँ गाइज, त्यही बाबाले सक्नुहुन्छ कि फुस्काउनु भनेको। चाहिँ यहाँ पानी खाएपछि सिधै सोमादी गएर त्यहाँ बिचमा कहीँ छैन। अब जाउँ न नाके उकालो, नाके उकालो भने चाहिँ ठाडै उकालो ल हामीले त्यस्तो भन्छौँ। उकालो चाहिँ त्यस्तै छ। यो त गाउँ भए यो बल्ल सर्दियाको। हे भगवान्, यस्तो हामी सर्टकट आएको अझै घुम्दै घुम्दै अब त यो ढुङ्गामा लाग्यो भने त लोट्यो भने खुट्टा सुट्टा भाँचिन्छ। त्यही हो गाइज। अन्त के लो यहाँको कुलो है, यहाँ कुलाको पानी आउँछ, अन्त पानी पनि रहेन चाहिँ यत्रो रहेछ। यस्तै हामीले तर पनि यस्तो पातले बनाएर खान्छौँ। त्यही हो। अब चाहिँ मैले तपाईँलाई मोटर बाटो आएको भेट्नु आउँदैन, मोटर बाटो यहाँ यति जोडिन्छ। अनि फेरि हामी फेरि मोटर बाटो घुमेर जानु भने उता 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 पारी घर देखियो नि, देखियो चाहिँ हो तिनी घर देखियो नि, त्यतै त्यतै हुँदै घुम्दै घुम्दै जानुपर्छ। तर हामीले चाहिँ अब यसै नि हिँड्नुपर्छ उसै नि हिँड्नुपर्छ, घाम भइहाल्यो। यति दुःख पाएर भने उकालै चढेर जाऊँ भनेर हामी चाहिँ उकालै चढेर जान्छौँ। अन्त मोटर बाटोबाट चाहिँ हिँड्दैनौँ। पानी झन् मलाई कस्तो स्याहा स्याहा भयो कि छ्या बिजोग भयो। मम्मी चढ्नु पनि बाबालाई त्यही उता पारी नि गाउँ छ क्या, उता त त्यो गाउँ निम्दी हो कि के भन्छ नि त गाउँलाई। त्यो गाइज अरू त किन आजभोलि चाहिँ हाम्रो गाउँमा पनि ठेसर आउँछ नि त, त्यही भएर ठेसरले गहुँ धाएर जङ्गलमा फालेर यही हो मोटर बाटो गाइज, पिपलको रुखसिमबाट मासतिर फेरि उकालो उकालो जान्छौँ, अलि मासतिर गएपछि भेटौँ म। हाम्रो मोटर बाटो समाप्ति भएको छ। यताबाट जानु मिल्छ मोटर बाटो, तर हामी यताबाट जान्छौँ। राम्रो यहाँ कस्तो अप्ठ्यारो बाटो, कस्तो साँगुरो साँगुरो जस्तो के पुरै पानीले खोलेको नतिजा हो क्या। राम्रो कति बेल छ त्यहाँ, बेलको रुख छ त्यहाँ, खेत पनि छन्।
मान्छे त
बाबालाई पनि त्यो धौ भयो भने मलाई त्यो धौ भइसक्यो। अनि उकालो चढेको चढेको हामी चाहिँ ल गाइज, अहिले भेटौँ एकछिनपछि। हामी चाहिँ हिँड्दै हिँड्दै अलि माथि आइसक्यौँ होइन। यहाँ चाहिँ यति ठुलो पहरो छ देख्नुहुन्छ होइन, यति ठुलो माथि आँटेको तर यहाँ आयो भन। यो पहरो देख्ने बित्तिकै मलाई यस्तो डर लाग्छ नि अझै पनि के, यस्तो बाबा हुनुहुन्छ र नानीमा भुक्क मुटु हुन्छ, दौडी दौडी जान्थ्यौँ हामी। के भएको थियो भने एकचोटि एउटा कुरा चाहिँ के याद आउँछ भने मलाई यो पहरो देख्ने बित्तिकै यस्तो कान्छु हजुरबुवा, मेरै हजुरबुवा के। अनि फेरि भत्ता बुझ्न चाहिँ समाज जानु पर्थ्यो, आजभोलि जस्तो थिएन। अनि भत्ता बुझेर आउँदा रात परेको थियो अरे, माथि बसेर चुरोट खानुहुन्थ्यो हाम्रो हजुरबुवाले फेरि। अनि चुरोट खाएर झर्ने बेलामा बाटो बिराएर अनि फेरि यता गएर भूतले लिएर गएर उयो परा त झराले थियो अरे क्या, तर म त थिइनँ। त्यही गरेको अनि फेरि नभेटेर हेराउन गएर ओह्रालेपछि बल्ल यस्तो भूतले यहाँ लिएर गएर राखिदिएछ भनेपछि खोज्न आउँदाखेरि भेटेको अरे। त्यही भएर मलाई डर लाग्छ कि बहुत यो परो देख्दा। त्यो परोमा त ल्याएर भूतले उताबाट लिएर आएर राखेको, उहाँ बसेको चाहिँ माथि हो। अहिले मैले देखाउँछु कहाँनिर बस्नु थियो भन्ने कुरा। आज बेसमारी घाम लागेन र नै त म मरिसक्थेँ। अहिले भर्खर त्यहाँ साथीको फोन आएको थियो नि, कहाँ हुनुहुन्छ भन्थिनँ। अनि यहाँ सोमादी आयो, अहिले एक बत्ती हो कि त बुझाउनु भनेर एक बत्तीतिर सारेँ मैले। फेरि खल्लुकको रुख छ, हामी म जान्ने भएदेखि छ यो, तर अझै नि मरे छैन। ल ल हुन्छ गाइज, अहिले म माथि अब चौरभन्दा अलिक तलतिर पुगेपछि बनाउँछु ल। अहिले चाहिँ म हिँड्छु, मलाई स्यास्या भइसक्यो ल।
यो साइकलको गाडी हिँड्ने,
यहाँ चाहिँ गाइज के भने के यहाँ चाहिँ मोटर बाटो जस्तो खने रहेछन् कि यता, हामी यहाँबाट जान्थ्यौँ, मलाई थाहै नै, म त यस्तो होला भएको।
यो साइकलको गाडी हिँड्ने।
अनि पुरै फुल्ने रहेछ, बाटो मात्र खने रहेछ। म त आएकै थिइनँ यो बाटो खने चाहिँ, हामी त्यहाँबाट जान्थ्यौँ।
म पनि आएको
उता त पारी पारी चाहिँ मकै खन्नला, मकै छर्नला खान के अरे उता त गाउँ छ क्या थोरै बस्ती बस्ती छ।
फरक होइन, म जोते म
ओ देखि चाहिँ
गाडी कहाँ पुग्यो?
गाडी आएको तल, ऊ त्यहाँ घर छ डाँडामा, त्यो चाहिँ ताइसिङ्गल गाउँ हो। यहाँ उता घर छ, उता स्कुल ताइसिङ्गल स्कुल हो।
ऊ
याद पनि आएन हामी त। ल गाइज, अहिले त्यो चौपारी भेट भयो भने त्यही चौपारी यहाँ बनाउँछु है मैले भिडियो, अनि त्यहीँ भेटौँ ल। त्यही माथि पुगिसकेको थियौँ, त्यही माथि जान है। अब फेरि यत्रो बाटोमा पुगेर तेरा फुटे किस्मत, हे भगवान हे भगवान। त्यही हिँडेको हिँडे हिँडेको हिँडे हिँडेको हिँडे त्यही हो लास्ट।
घुमेर चौपारी
अब हिँडेको नि चौपारी पानी तिर्खा लगाइसक्यो, पानीको प पनि छैन यहाँ आउँदै। के हो यी चिउरी भेट्यो गाइज, चिउरी मिठो हुन्छ तर काँचो भयो, चिउरा चाहिँ पाकेको छैन। हावाले चाहिँ यस्तो आँखा भाँच्दैछ क्या, हे भगवान। चिउरीको त रुखै ढाल्दैछ यहाँबाट सर्लक्कै, कति ठुलो कति ठुलो त हावा लाग्थ्यो। त्यो गाइजहरू त के हुनु र, हामी चाहिँ फेरि सर्टकटबाटै हिँड्यौँ, सर्टकटबाट भन्दा पनि मोटरबाटो त्यहीसम्म रहेछ नि, त्यही भएर हिँड्यौँ। मासतिर यिनीहरू बसेको
होइन, बसेको आउँदा आउँदै यही बाटो चाहिँ भूत लिएर
होइन नै, यहाँबाट त बाटो बिराएको, माथि चुरोटको ठुटा थियो अरे, कहाँ बस्नु थियो अरे, चुरोट सल्काएर चुरोटको ठुटा खाएर त्यहीँ थियो अरे। अनि फेरि यहाँ आउँदाखेरि रात परेर
त्यसरी त्यहाँ बसेको खानु, त्यहाँ झर्ना झर्दाखेरि यो काँडा त्यही बाटो त्यसै हो कि झर्नुपर्ने उता ल
बाटो बिराएर यता जानु पनि, तर यति उता जानु चाहिँ नि, उता जाँदाखेरि लिएर गएको त्यस्तो भएको। त्यही भएर मलाई यो बाटो हिँड्न डर लाग्छ बहुत। धन्न म त्यतिखेर मामा गएर थिएँ, म अलिक सानै चाहिँ थिएँ नि त, अब कति थुप्रै वर्ष भइसक्यो त, जान्ने थिएँ नि त झन्। अहिले बरु बिर्सिन्छ, त्यति बेला कुरा पनि सम्झिराखिन्छ। यहाँ अमला रहेछ कि बाबा, ए खाऊँ न त, मुख सुकिसक्यो।
छैन अझ भयो छैन खाने कहाँ अहिले खाने बेला
यत्रो यत्रो अमला भयो भने खानु पऱ्यो नि, अब सास त निकाल्नु पऱ्यो, बाँच्दैन भने बाँच्न त पऱ्यो नि। त्यही हो गाइस, खाएको तर त्यही भएर मलाई यो बाटो हिँड्न अलिक डर लाग्छ। अब ठुलो भयो अहिले बरु अब अलिक बेसी बुझ्ने भयो। त्यो बेला त ला भुतेर म मामा घर थिएँ, अनि मामा घर फोन गर्नु थियो बुवालाई त्यस्तो यस्तो मलाई पिसाब पनि निस्किन्थेन डरले, त्यस्तो होला।
हाम्रो यो यसलाई के भन्छ बाबा, खाल्लाको चौपारी होइन?
खलाएको पनि आउनु लाग्यो अब।
यस्तो हो क्या ढुङ्गा पनि यस्तो लिर्क्यो भने टाउको साउको फुट्छ। अब खाल्लाको चौपारी त्यहाँ चाहिँ हामी ठ्याक्कै आधी बाटो हुन्छ कि सोमादी निस्किने उकालो चढेर घर हिँडेको, त्यहाँ यति बस्छौँ। चौपारी चाहिँ उहाँ हो, यत्रो घुमेर जानुपर्छ। त्यो चौपारीमा बस्छौँ अनि बल्ल जान्छौँ। त्यो चौपारी आएपछि भेटौँ ल। झन् चौपारीमा आएर रेस्ट गरौँला भनेर आशा बोकेर आएको त यहाँ त बाँदर कति हो, राम राम बाँदरै बाँदर हो त्यहाँ बस्यो। त्यहाँ आउँदै त बाँदर त लछप्पै, भगवान् डर लागिसक्यो। त्यही गाइस अब डर लाग्यो गर्नु, मर्न भएन बस्न होला। उता माथि आँपको रुखसिम गएर अनि यो उकालो अब ठ्याक्क हामी आधी उकालो चढ्यौँ। अब यो सबै उकालो चढ्नु, अब झन् माथि झन् डेन्जर डेन्जर उकालो हो, माथि झन् डेन्जर डेन्जर उकालो हो। त्यो ढुङ्गा ढुङ्गावाला उकालो हो कि खेस्रीको भयो भने उनी अलिअलि त माटो भएको नि यस्तो हो कि पुरै ढुङ्गा आउने नि। यता बाटोबाट जानुपर्छ। त्यही गाइस ल ल हुन्छ। अब चाहिँ अब हामी बस्छौँ यहाँ चौपारी यहाँ एकैछिन 15 मिनट जति। बेर के गर्नु, हिँड्नु त सक्नु पर्छ, सकिन्न कि बानी त बहुत बिग्रेछ। हामी झन् मोटर बाटोबाट नहिँड्ने सर्टकट आएको नै त झन् बेर लाग्थ्यो। तर पहिला पहिला हामी अलिक चाँडै चाहिँ हिँड्थ्यो। पहिला पहिला हामी 45 मिनटमा पुगिन्थ्यो, अहिले त 1 घन्टा भइसक्यो आधी बाटो। अब चाहिँ हामी यहीँबाट फेरि सर्टकट जान्छौँ माथि। अब हामी यहाँ बस्छौँ। त्यो गाइस ल ल अहिले अब अलि माथि गएपछि भेटौँ ल। हामी चाहिँ एकछिन बसेर हिँड्यौँ। अब 15 मिनट जति। उहाँ चाहिँ कत्रो ठुलो भिड मैले देखेँ चाहिँ त्यहीसम्म हो। अब त्यो भिडबाट सिधै यता अझै माथि जाने हामी, त्यो जाने आधी बाटो हो। त्यही हामी चाहिँ हिँड्यौँ। ल ल अहिले अब माथि गएर भेटिन्छु ल। फाइनल गाइज हामी चाहिँ यहाँ माथि आयौँ, डाँडामा बल्ल सास आयो। अब चाहिँ यति माथितिर गएपछि पानी खानु पाइन्छ। पारी चाहिँ ताइसिङ्गलको डाँडो हो त सबै सुन्तलै सुन्तला, त्यहाँ सुन्तला खेती हुन्छ। त्यहाँका मेरो साथीहरू नि छन्। अनि सीमा मसँग सँगै पढ्ने थर्ड इयर पनि उतै बिहा भयो, हाम्रो घर त्यही तलतिर मासतिर त्यही बिहा भयो। तिनी पनि हिँड अस्ति नै सुन्तला पाक्दा लिएर गइदिएको थिइन् मलाई यहाँ ताइसिङ्गलबाट। त्यही हामी चाहिँ आउँदै हामी यो यस्तो यो खोलेर यस्तो फोहोर त्यही हो गाइज। ल ल अब यति मास्तिर गएपछि त पानी खानु पाइन्छ, परान आउँछ। ल ल अब पानी खाने ठाउँमै गएर भेटौँ ल। पानी खाने ठाउँमा यहाँ मास्तिर पनि घर खानु, अब घर सुरु भयो। फाइनल गाइज हामी चाहिँ यहाँ माथि आइसक्यौँ। देख्न सक्नुहुन्छ यस्तो बाटो बाटो पानी खाने ठाउँ चाहिँ त्यहाँ माथि छ। त्यहाँ पानी आएको थाहा छैन। यहाँ बाख्रा फार्म छ, यहाँ बाख्रा सुनकाउली उहाँ कति महँगो महँगो छ। हामीले यता सुनकाउली पनि काटेर बाख्रालाई दिन्छौँ। के गर्नु अब होइन, कहाँ बेच्न लानु।
दुइटैको नाम राखेको
त्यही हो गाई। यहाँ चाहिँ कुखुरा बाख्रा फार्म छ यता चाहिँ देख्न सक्नुहुन्छ। त्यही हामी चाहिँ माथि आयौँ, त्यहाँ पानी खाने फुस्काउने ठाउँ हो कि थाहा छैन, त्यही बस्ने हो, पानी खाने अनि जाने हो। समय चाहिँ सुरु भयो। त्यही अब यता माथि अझै अलिकति यति उकालो उता सल्लाह देख्यो नि, त्यही मुनतिर जाने हामी ठ्याक्क त्यहाँ पुग्ने। ल ल गाइस अब पानी खानु पानी खानु चाहिँ मर्छौँ। यहाँ आगो लाएर रहेछ क्या हान्नु बाबा, आगो लाएर रहेछ क्या हामीले। ल ल गाइस त्यही अहिले भेटौँ। हामी चाहिँ यहाँ चौपारी आएर बस्यो। हामी हावा लाग्दैन पराना आऊ बाबा त्यहाँ बस्नु ह, म यहाँ बसी हो। जानमा पानी त पानी जहार झन् पानी खानु कति आस बोकेर आएको त। अब पानी भने अब फेरि अर्को चढेपछि बल्ल पानी खानुपर्छ। अभागीको लौ कुरै नगर न हौ, कहिले पाप गरिरहेछु र पानी पनि खानु पाइएन। त्यही गाइस ल ल अब चाहिँ अब अलि माथि यता उकालो चढ्दै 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 गएपछि पानी खाने ट्याङ्की हो त्यहाँ ठुलो, त्यो ट्याङ्की खाने। अब एकैछिन हावा खानु पऱ्यो, पानी खाएर नि जान्छौँ हामी। त्यही होला। अब माथि ट्याङ्की आएपछि भेटौँला। फाइनली गाइस हामी चाहिँ यहाँ आयौँ। यता घर छ, यता पनि पानी होला, ट्याङ्की यहाँ थियो क्या गाइस। अब पानी खानु पऱ्यो। यहाँ पानी यहाँ बगेर होइन, पानी यहाँ बगेर त्यो ऊ खसे त्यो पनि मलाई कस्तो तिर्खा लाग्यो। तर के अरे भोकभन्दा के अरे भोजनभन्दा भोक मिठो, प्यासभन्दा पानीभन्दा प्यास मिठो भनेको यही हो। यहाँ पानी चोह म यस्तो भएछु नि, कहाँ कहाँ कुल यस्तै भएछु क्या। त्यही गाइस अब चाहिँ पानी फुत्काएर खानुपर्ने हुन्छ।
पानी खेर नजाओस् भने यस्तो थोपा हालेको।
इन्जिनियरिङ गर्ने खेलाएर हिँड्थ्यो अहिले होटलमा पुगेको रहेछ नि।
त्यही गाइज पानी खाएँ, बाबाले पानी खान्छ फोनमा बोल्ने, त्यही हो।
धेरै धेरै भयो भएको छैन, पुरा भएको छैन दिदीसँग।
मैले त पानी खाएँ, सास आएको खाएँ। त्यही हो। ल ल गाइज, अब माथि गाउँमा गएपछि भेटौँ ल।
के
फाइनल गाइज हामी चाहिँ समाधि भन्ने ठाउँमा आयो है। समाधि घर यो यता माथि चौपारी छ, बल्ल बल्ल आयो। हामी चाहिँ समाधि आइयो। 1.5 घन्टा नि 2 घन्टा लाग्यो, अनि बहुत बिग्रेछ। हाम्रो गाविस चाहिँ त्यहाँ हो, त्यो गाविस। हामीले त्यता जान्छौँ, गाउँ चाहिँ यता। अब गाउँतिर त खै अहिले नास्ता खानु भए जाने होला, नभए खासै जान्न। त्यही गाइज, हो त्यताबाट सिद्धेश्वर टाउन बाटो त्यो हामी चाहिँ आइरह्यौँ। उकालै उकालो अझै भ्याइएन उकालो त। यहाँ गाउँ यता माथि माथि छ, यहाँ हो गाविस। पहिला चाहिँ गाविस नि यताबाट अलि माथि छ, अहिले चाहिँ यता। त्यही हो। अब चाहिँ हामी जान्छौँ गाविसमा अनि काम गर्छौँ हाम्रो। यहाँ चाहिँ के बनाउँदै हुनुहुँदैछ। फाइनल गाइज हामी चाहिँ गाविसमा आइपुग्यौँ। अब त्यहाँभित्र चाहिँ अब भिडियोहरू बनाउनु कुरा हुन्न। त्यही हो हाम्रो गाविस त्यहाँ हो गाविस। त्यो गाइज ल हुन्छ, अब चाहिँ अब फर्किने बेला भेटौँ ल। फाइनल गाइज हामी चाहिँ कामसाम भ्याएर निस्क्यौँ यो ओडाबाट। आजभोलि चाहिँ यहाँ स्वास्थ्य चौकी यहाँ बसिरहेछ, माथि ओडा, हाम्रो ओडा भवन यो। यहाँ चाहिँ स्वास्थ्य चौकी बनाउनु हुनुहुँदैछ। त्यो गाइज हामी चाहिँ अब निस्किसकेँ। 1 बजे पुग्ने भनेको त लास्टमा त कति बज्यो भने 2 बजेर 3 मिनट गइसक्यो। हामी चाहिँ अब कतिखेर पुग्ने थाहा छैन। ए भगवान्, जाँदा त ओह्रालो बरु चाहिँ छिटो पुगिन्छ होला। त्यहाँ एकैछिनलाई चाहिँ तल स्वास्थ्य चौकी माथि उ गरेर बसेको छ, तर त्यो गाविसकै भवन हो, स्वास्थ्य चौकी यहाँ बन्दै रहेछ। त्यत्रो बेरपछि अनुसन्धानपछि पत्ता लाग्यो। अब नास्ता खाएर जाने के गर्ने, साथीहरूलाई 1 बजे बोलाएको, फोन हान्थेँ, फोन काट्दै म भित्र थिएँ, त्यही भएर अब के हुन्छ के हुन्छ खै, छ्या झ्याउ लाग्दै भयो, के गर्ने के गर्ने। बाबा फेरि कहाँ जानु अब। ल हुन्छ गाइज, अहिले चाहिँ अब नास्ता आयो भने त्यही गरेर भेटौँला, नआयो भने चाहिँ अब बाटोमा म भिडियो बनाउनु होला, अब तल गएर भेटौँला एकचोटि। हामी चाहिँ ओडाबाट निस्केर अब नास्ता खान आयौँ होटलमा, नास्ता खान बस्यौँ। हामी चाहिँ चाउमिन खान्छौँ। अब उता चाउमिन बनाउँदै हुनुहुन्छ। त्यहाँ चाहिँ कति राम्रो मन्दिर बनेछ, यो थिएन हामी आउँदा। यही हो समाधिको गाउँ चाहिँ यही हो। अझै उता माथि माथि थियो स्वास्थ्य चौकी, स्वास्थ्य चौकी उतै झरेछ, उता माथि गाउँ छ हल्का। त्यही हो गाउँ मेन चाहिँ यही हो। पहिला ओडा उहीँ थियो, प्रतीक्षालय छ नि, त्यहाँ ओडा थियो, अनि ओडा सरेपछि त्यही भयो। त्यही गाइज ल अब नास्ता पाकेपछि भेटौँ ल। हामी चाहिँ नास्ताहरू सक्यौँ, नास्ताहरू सक्नु पनि पानी आउनु पनि भयो, बाहिर पानी आएर बिजोक भयो बिजोक। गाइज पानी आयो, अब हामी पानी आए पनि जान्छौँ। अब मैले भिडियो बनाउन पानी आएपछि मैले चक्लेट किनेँ, अब चक्लेट खाँदै खाँदै जानुपर्छ। पानी आयो तर रुच्दै जाने हो अब चाहिँ, त्यही अब रुच्दै भए पनि जान्छौँ हामी। ल मोबाइल राख्छु मैले, अब भिडियो बनाउनु घरै गएपछि भेटौँला ल। Bye guys. Final guys पानी चाहिँ हल्का बिदो भयो। ए म चाहिँ रुजेर हरि बिजोक रुज्दै रुज्दै झऱ्यौँ हामी। अनि त्यसपछि मोबाइल चाहिँ मैले म रुजे पनि मोबाइलले चाहिँ बचाउनु पऱ्यो भनेर आकाश नि कर अनि मोबाइल बचाउनु पऱ्यो भनेर यो मिठाई किनेको कागजभित्र राखेँ। अनि फेरि मैले त अझ मिठाई गोजा मार्छु भयो, अब कागज चाहिने भने धन्न बाबाले कागज माग्दिनँ रहेछ र काम लाग्यो मलाई राख्नलाई, नभए भने त खत्तम हुने। अनि फेरि त्यही राखेँ। अनि हामी चाहिँ रुँदै रुँदै आएको। अहिले चाहिँ पानी बिदो भयो, तर आकाश चाहिँ गुडुङ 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 गरिरहेको। अब चाहिँ पछाडि ऊ आउँदै हुनुहुन्छ त्यहाँ। त्यो गाइज त के हुने हो र, हामी चाहिँ यहाँ झर्दैछौँ। 1 बजे भयो, 1 बजे जाने भन्थ्यो हामी, 1 बजे पुगिन्थ्यो भने कि त्यहाँ के भयो भने नि त्यहाँ गाविसमा गएपछि त्यो एकजना चाहिँ नागरिकता बनाइदिन आउनु रहेछ। अनि फेरि त्यो पालो मिचेर अघि जानु क्या, अनि फेरि के झगडा गर्नु त्यतिको लागि उतिखेरै होला भनेको उसको टाइममा। अनि फेरि हाम्रो गर्ने बेलामा फेरि त्यो कर बुझाउने बेलामा होइन त्यो सर्वे डाउन सर्वे डाउन भन्छ क्या, सर्वे डाउन भएर कामै लागेन क्या, 2 घन्टा त कर तिर्न मात्र लाग्यो। यहीँबाट त्यही भएर गाइस अब चाहिँ हामी जान्छ, हामी यस्तो बाटो अप्ठ्यारो भोलि गराउनु मिल्दैन, यस्तो यहाँबाट छाट्यो भने त म त उयो हात खुट्टा भाँचिन्छ। त्यही हो, आकाश नि करेर मोबाइल धेरै बेर चलाउनु कुरो भएन, चार्ज पनि भइन लाग्यो होला। अनि बाबा नि आउँदै हुनुहुन्छ, बाबा पनि त्यही हो। अहिले चाहिँ पानी बिदा भयो तर रुच्दै रुच्दै आएको। अब पानीहरू चाहिँ ज्वरो आयो नि आओस् के होइन, घर त जानु पर्ने नि, रातिसम्म पानी अब के हाल्ने। त्यही गाइस ल ल हुन्छ, अब चाहिँ अब एकचोटि तल गएर भेटौँ ल बाई। देख्न सक्नुहुन्छ गाइस हाम्रो हालत, पानीले पुरै भिजायो, यो पुरै नित्रुक्कै भिज्यो। अनि हामी चाहिँ यस्तो यहाँ पानी यति ठुलो आयो, हामी चाहिँ यहाँ परामुनि बस्यौँ, हामी यसरी बस्यौँ, हामी कागजमा मोबाइल राखेर रुच्दै रुच्दै आएको, जाडो भयो, यति ठुलो पानी आयो। अब यो पानी बस्ने कहिले हो, हामी जाने कहिले हो, यहाँ पर हो फेरि झन् ढुङ्गा खस्ने एकदम।
झन् ठुलो पहर पऱ्यो त,
त्यही गाइस ल ल हुन्छ, अब मैले मोबाइल राख्छु, पानी पऱ्यो त्यही देखाउनलाई हो।
ठुलो पहर पऱ्यो।
पानी चाहिँ यत्रो पऱ्यो गाइस, बाबा चाहिँ मम्मीसँग बोल्दै हुनुहुन्छ, तर यत्रो हो अरूभन्दा नि हाम्रो कान्छा हजुरबा के छ नाति, ए छोरो पनि आएछ भन्दै दुई आउन पनि राम राम।
अब भोलि झरे गैरारेको खाँदैन नि यस्तो पानी आउँछ।
त्यसो यस्तो गर्छ त्यो गाइस डर लाग्यो परामुनि बस्दा, पानी त बिन त नि नाम निशान।
ल भोलि पानी थपिएन भने पोर्सी आयो भन्ने।
15 मिनट बस्यौँ हामी, 15 मिनट यो बाटो हेरेर बस्यौँ, तर पनि अझै नाम निशान भएन।
ल तिमी कति बेला पुग्यौ त?
त्यो ल ल हुन्छ गाइस, अब चाहिँ मैले साँच्चै भिडियो बनाउनु अब भिज्दै पनि जाने।
पुगेपछि त फोन गरिदिनु हौ।
फाइनल गाइज अहिले चाहिँ पानी बस्यो है, पानी कति ठुलो आयो, यत्रो कुलो भला। त्यही गाइज अहिले चाहिँ हल्का पानी बस्यो, तर रुजेर बेहाल भयो। अब हाम्रो त्यहाँ कम्पनी देखेँ, ऊ खोला त कति भयो फुट्यो पानी त, यहाँको त खोल्छ त कुनै थाहा छैन त छैन। यही हामी चाहिँ यता अहिले मोटर बाटोतिर त आएँ, किनभने उताबाट सिधै सेतो झुडीमा टाउका टाउका त्यही त चिसै भयो, झन् चिसै भन्छ भने अलिअलि फ्यार फ्यार त पानी परिरहेको। कति ठुलो पानी आउँदैन त्यो परामुनि बसेर अलि उ भएको मलाई त, तर कस्तो डर लाग्यो त्यो परामुनि बस्दा पनि ढुङ्गाले चापियो कि भन्ने एउटा टेन्सन, फेरि त्यहाँ कान्छा हजुरबालाई त्यहीँ फालेको थियो भन्ने, ए त्यहाँ त के कुरा कसरी पानी बिताउँछ, झन् पानी 1 घन्टा कुर्यौँ हामी त्यहाँ परामुनि 1 घन्टा बस्यौँ ट्याक्कै। हे भगवान्। हामी यहाँ घुम्ने घुम्ने बाटो बाटोमा भला पानी बिदा भएर भल त भइगयो, कति ठुल्ठुलो भला छ त्यो खोला पानीमा। यता त्यो गाउँ यस्तो छ कि देखिन्न एकैचोटि, तर घर छ यता माथि घर छ त्यहाँ त्यसो टाढा टाढा छ, तर यता वारी गाउँ छुट्टै छ, पारी गाउँ हाम्रो पारी हो यो, वारी गाउँ हो। त्यो गाइस अब हाम्रो बुढो घर पनि देखिन्छ, मैले बाटा वारीबाट हाम्रो बुढो घर जुम गरेर देखाइदिन्छु ल, त्यो देखिन्छ। अनि हामी चाहिँ त्यही लास्ट आउँदा त्यही हामी खोल्साबाट निस्केको थियौँ नि, त्यही कुखुरामा मिसिन जान्छ त्यो। अब त्यही बुढो घरदेखि पनि गरौँ नै यतैबाट जाऊँ, त्यही मिसिन जाऊँ, कति ठुलो आयो होला र त्यही हुन्छ गाइस।
त्यहाँ मिसिन जाने कि यता आएर?
गाइस अहिले पछि भेटौँ ल। हामी चाहिँ यताबाट आउँदैछौँ, हाम्रो यो माथि घरको कटर हो, हाम्रो यो सबै माथि घरको बारी हो, ऊ हाम्रो माथि घर हो त्यही हो। अब हामी चाहिँ अब गई गइतिर जान्छौँ यही बाटैबाट। बाबालाई मैले यता हिलो हो नहिँड्नु नहिँड्नु भन्दा नि ए छैन छैन आउता आउता भनेर ल्याउनु हो, त्यहाँ खेतको त्यो हिलो हिलो खसेर खुट्टा गर्ने होला पक्कै। त्यो हाम्रो माथि घर चाहिँ त्यो कालो दाइ हो नि, सिमलको बुट्टा हाम्रो यो पुरै लेवास घरे सबै। मैले अघि भलकमा भन्थेँ नि हामी कालोमा आउँथ्यौँ घाँस काट्न भनेर, हाम्रो पानी आयो फेरि।
पानी पानी आयो।
ल ल बाबा यही हो हाम्रो चाहिँ के अरे हाम्रो सबै यही हो कालो तलसम्म पानी आयो। मैले मोबाइल प्लास्टिक आएर छु बाई। हेलो गाइस, देख्न सक्नुहुन्छ हालत, शरीरमा लुगा पनि छैन ठाउँमा, पानी के अरे यत्रो पानी त्यत्रो पर मुनि लुकेर नि काम लागेन। तपाईँहरूलाई चाहिँ त्यो खोल्सो कत्रो भयो देखाइदिन्छु भने त्यहाँ आउँदा त यति ठुलो पानी आयो त मोबाइल निकाल्ने अवस्थामा थिएन, त्यही भएर चाहिँ मैले मोबाइल निकालेन। अनि त्यही गएँ, पुरै रुच्दै रुच्दै आएँ घर चाहिँ आइपुगेँ। आज स्कुल जानु भने पनि 4 बजे पानीले गर्दाखेरि अब स्कुल जान नि त्यतिकै भयो। हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्छ लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला। Bye guys, love you all.